नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले हाम्रै यात्राको बारेमा कुराकानी गर्नेछौँ। त्यसैगरी नागरिक समाजका लागि न्यूज 24 टेलिभिजनले आफ्नो स्थापना कालदेखि विभिन्न कार्यक्रम, समाचार, विचार र सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको छ। नागरिकको आवाज बन्ने हाम्रो प्रयास जारी रहनेछ र नागरिकको आवाज बन्ने क्रममा हामीले दूरदराजका विषयवस्तुदेखि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम, नेपालको राजनीतिक कालखण्डमा प्रसारण पत्रकारिताका मार्फत विभिन्न सामग्रीहरू आम नागरिक समक्ष, दर्शक महानुभावहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। यो अवसरमा पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो शुभकामना छ। नागरिकको आवाजमा पत्रकारिता जगतले राज्यको चौथो अङ्गमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र आज पनि नागरिक समाज विभिन्न खालका समस्याहरू, भ्रष्टाचार, बेथिति, विकृति, विसङ्गतिको मारमा चेपुवामा परिरहेका छन्। आज चाहे नेपालबाट विदेश जाने युवाहरू हुन् या चाहे देशभित्रका विभिन्न नागरिकहरू विभिन्न कारणबाट ठगिएको अवस्था छ। विदेश जाने युवाहरू विभिन्न बहानामा ठगिएका छन्। आज विदेशमा चाहिँ खाडी, मलेसिया लगायतका विश्वका विभिन्न देशहरूमा पसिना बगाउने ती युवाहरूले कमाएको रेमिटेन्सबाट हाम्रो अर्थतन्त्र चलिरहेको छ। आज मुलुक आर्थिक मन्दीको चपेटामा परेको छ। भ्रष्टाचारको कारण मुलुकको अवस्था निकै अप्ठ्यारो, जटिल अवस्थामा छ। त्यसैगरी राजनीतिक दलहरूबीच पनि सहकार्य, सहमति, समझदारी हुन नसक्दा मुलुकले एउटा बाटो तय गर्न सकिरहेको छैन। आम नागरिकको जीवन आर्थिक मन्दी र विभिन्न आर्थिक समस्याका कारण समस्यामा परेको अवस्था छ। नागरिकको आवाजको लागि मिडियाले निर्वाह गर्नुपर्ने भूमिका आफैमा महत्त्वपूर्ण रहेको छ। आज हामीसँग नागरिक समाजबाट हामीले यस्ता अतिथिलाई निम्ताएका छौँ। उहाँ अधिवक्ता डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको जानकार हुनुहुन्छ भने कानुनको विषयमा प्राध्यापन गर्दै आउनुभएको छ। यहाँलाई शुभकामना छ। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हाम्रो यहाँलाई शुभकामना पनि छ।
एकदम यहाँहरूलाई पनि जुन अहिले अब यो हाम्रो यो न्यूज 24 होइन, जनताको चाहिँ अब मन मस्तिष्कमा पुगिसकेको एउटा इस्टाब्लिस एउटा चाहिँ यो संस्था होइन, अब यो 14 वर्ष पुरा चाहिँ अब गरेर आज 15 वर्ष लागेको अवसरमा म चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यहाँहरूले अब यो न्युजले जुन एउटा कन्ट्रिब्युसन योगदान गरेको छ, निष्पक्ष न्युजहरू चाहिँ अब पस्केको छ होइन, अब भुइँ मान्छेहरूको आवाज बोकेको छ होइन, त्यसको लागि समेत म चाहिँ अब धन्यवाद ज्ञापन गर्दछु र भविष्य बाटोको लागि शुभकामना समेत व्यक्त गर्दछु।
हस्, यहाँलाई धन्यवाद। भुइँ मान्छेको आवाज बन्ने हाम्रो प्रयास जारी रहनेछ।
एकदम एकदम
यो प्रतिबद्धता पनि म यहाँ मार्फत राख्न चाहन्छु।
हजुर हजुर
र आज पनि यहाँ जुन अब यहाँ अधिवक्ता पनि हुनुहुन्छ नागरिक समाजतर्फबाट, आज नागरिकहरू विभिन्न खालका सरकारी सेवाहरूबाट वञ्चित छन्।
हजुर हजुर हजुर
हामी विभिन्न त्यही नागरिक राजस्व चाहिँ अथवा कर बुझाउँछ, त्यहीँबाट राज्य प्रणाली चलिरहेको छ, तर त्यही नागरिकहरू ठगिएको अथवा सरकारी सेवा नागरिकले सहज रूपमा नपाएको अवस्था छ।
हजुर
मालपोत, भूमि सुधार, श्रम कार्यालय, नापी, हामी जहाँ हेरौँ होइन, कर कार्यालय होस्, जहीँ तहीँ व्यथितिहरू छन्।
हजुर हजुर हजुर।
यो व्यथितिलाई तपाईँले एउटा एकजना अधिवक्ताको आँखाबाट कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ अब डरलाग्दो एउटा परिदृश्य हो यो होइन। अब हाम्रो कन्टेक्स्टमा चाहिँ अवस्था अत्यन्तै अब भयानक छ सुशासनको कुरा गर्ने हो भने होइन। अब कुशासनको चाहिँ दुष्चक्रमा चाहिँ मुलुक फसेको सत्य कुरा हो। जुन अब 2046 सालको परिवर्तन होस् कि होइन, अब त्यस पछाडि हामीले भोगेको अब 10 वर्ष हिंसाको राजनीति, 62 63को आन्दोलन हुँदै गएर अब दुई दुईवटा संविधान सभाको हामीले चाहिँ अब निर्वाचन गऱ्यौँ, संविधान बन्यो, सारा कुराहरू छ होइन। अब यसले चाहिँ हाम्रो संविधानले पनि स्पष्टसँगले अब सबै कुराहरू दिएको छ, मौलिक अधिकारहरू दिएको छ, समाजवादतर्फ उन्मुख भनेको छ, समावेशिताको कुरा छ, अब पोलिटिकल पार्टिसिपेसनको कुराहरू सारा कुराहरू गरेको छ। अब कानुन त छँदैछ, त्यो बन्ने कुरा त बनेको छ कानुन होइन, दिनुपर्ने कुराहरू दिएको छ, तर अब यसलाई अब इन्फोर्स अब कतै पनि नभएको अवस्था। यहाँले जुन अब मालपोतको कुरा गर्नुभयो, यातायातको कुरा गर्नुभयो, राजधानी विभागको कुरा गर्नुभयो, इभन हुँदा हुँदा अहिले अब कस्तोसम्म अवस्था छ भने ट्याक्स तिर्न पनि 10 घन्टा लाइन लाग्नुपर्छ। एउटा गाडीको, एउटा मोटरसाइकलको चाहिँ यो ब्लू बुकलाई चाहिँ रिन्यू गर्नु पर्यो अथवा ट्याक्स तिर्नु पर्यो, एउटा लाइसेन्सलाई चाहिँ रिन्यू गर्दाखेरि 10-12 घन्टा घरिघरि त 3 दिनसम्म चाहिँ अब लाइन लाग्नुपर्ने अवस्थाहरू छ। पासपोर्ट लिनको लागि शास्ति बिहान 4 बजे नै लाइन लाग्नुपर्ने अवस्था होइन। अब विभिन्न टेक्नोलोजीहरू छन्, आइटीको पनि व्यवस्था गरिएको छ, सारा छ। त्यति हुँदा हुँदै पनि अब यो डेलिभरी गर्ने कुरामा चाहिँ अब हामी हाम्रो राज्य संस्था होइन, राज्य सत्ता, अब हाम्रो यो राजनीतिक दलहरू होइन, जुन अहिले 35 वर्ष भयो नि त डेमोक्रेसी आएको त, 46 सालदेखि त 35-36 वर्ष हुन्छ। यो त एउटा पुस्ताको कुरा हो, लामो समय कुरा हो। अब हो त हेर्दाखेरि मलाई यस्तो लाग्छ कि यो हामीले यो सिस्टम के हो, लोकतन्त्र के हो, डेमोक्रेसी के हो, जनताको पार्टिसिपेसन के हो, होइन? लोकतन्त्र के को लागि, सरकारको रोल के हुन्छ, राज्य किन चाहिन्छ, एउटा पुलिस प्रशासन होस् कि एउटा मालपोतको अफिस होइन, अथवा यो राज्यको संयन्त्र किन चाहिन्छ भन्ने कुरा पनि हामीले बुझेनौँ कि होइन। र मलाई यस्तो लाग्छ कि हामी अब टोटली अटरली अहिले चाहिँ जनतालाई चाहिँ डेलिभरी गर्ने कुरामा, दिनुपर्ने कुरामा चाहिँ हामी असफल भयौँ होइन। कुशासनको चाहिँ अब दुष्चक्रमा चाहिँ मुलुक फसेको छ, भ्रष्टाचार छ होइन। 60 लाखभन्दा बेसी मान्छेहरूले अब विदेशिनु परेको अवस्थाहरू, त्यो पनि के को लागि अब रहरले होइन, बाध्यता होइन। अब त्यो पनि कुशासन र भ्रष्टाचारको जुन चरम यो राजनीतिक अस्थिरता, जुन हाम्रो सोच होइन, जुन दिनुपर्ने कुरा थियो नि राज्य सत्ताले, त्यो दिनु नसकेपछि बेरोजगारीको कारण सबैभन्दा ठुलो कुरा चाहिँ होइन, अब दिनै सकेन, रोजगारको व्यवस्था भएन। अहिले गाउँ चाहिँ एकदमै अब खाली भएको अवस्था, मलामी नपाउने अवस्थाहरू छ कोही मर्दा पर्दाखेरि होइन। बाटोघाटो बनाएको छ, गोरेटोहरू चाहिँ अब बनेको अवस्था छ, अब बिजुली र खानेपानी केही हदसम्म चाहिँ पुगेको अवस्था छ, तर त्यसको प्रयोग गर्ने अहिले मान्छे छैन होइन। कुनै कुनै गाउँ त यस्तो छ कि अब 15-20वटा घरहरू भएको गाउँ पनि हुन्छ नि, त्यहाँ त पुरै कोही पनि सबै बस्ती खाली, घरहरू पुरानो भएर चाहिँ ढडिसकेको अवस्था, यो चाहिँ जङ्गलको चाहिँ अब जनावरहरूको चाहिँ अब राज भएको अवस्था होइन। अब यस्तो किसिमको परिवेशहरू छन् भनेपछि अब यो चाहिँ एउटा पलायनवादी मानसिकताबाट हामी चाहिँ अब ग्रस्त भयौँ। राज्य सत्ताले अब यो कुरालाई चाहिँ गम्भीर रूपमा चाहिँ लिन नसकेको यो 35 वर्षको अवधिमा होइन।
राज्य सत्ता किन नागरिकहरूप्रति जिम्मेवार बन्न सकेन जस्तो यहाँले भन्नुभयो?
अब हजुर, अब यो त्यो नसक्नुको मुख्य कुरो त हजुर
हामी विभिन्न राजनीतिक घटनाक्रमबाट अहिले हामी विभिन्न राजनीतिक कालखण्डबाट यहाँसम्म आइसकेका छौँ। हामीले एउटा संविधान जारी गरिसकेको अवस्था छ होइन, एउटा सङ्घीयताको व्यवस्थामा हामी अगाडि बढ्दै गर्दा किन यति धेरै समस्याहरू किन त?
हजुर अब यो समस्या चाहिँ अब त्यही त अघि भने, लोकतन्त्र के हो, प्रधानमन्त्रीको ड्युटी के हुन्छ, गृहमन्त्रीको ड्युटी के हुन्छ, एउटा प्रशासकको ड्युटी के हो होइन। अब त्यही हो, यसमा चाहिँ हामीले यो डेमोक्रेसी भनेको राइट टु भोट बाहेक हामीले अरू चाहिँ सिकेनौँ, यति बुझ्यौँ क्या होइन। लोकतन्त्र भनेको राइट टु भोट, पार्टिसिपेसन, अब बोल्न पाउने अधिकार बाहेक अरू केही होइन भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। यसमा राइट टु फुडका कुरा छन्, हेल्थका कुराहरू छन्, बेसिक मिनिमम इन्कमका कुराहरू छन्, रोजगारीका कुराहरू छन् होइन, सुशासन कल्चरको कुराहरू छ, हेरिटेजको कुराहरू छ, इन्भाइरोमेन्टको कुराहरू छ होइन, अब शिक्षाको कुरा सबैभन्दा ठुलो कुराहरू छन्। हाम्रो फोकस त्यतापट्टि हामीले कहिले पनि गर्दै गरेनौँ। खालि सत्ता चाहियो, सत्ताधारीहरूलाई सत्ता चाहियो, जसरी पनि सत्ता नै चाहिने होइन। अब हरेक किसिमको क्या, अब जस्तै संविधानले त सबै कुरा दिएको छ, जस्तै समावेशिताको कुरा गरेको छ,
त्यो राज्य सरकार आम नागरिकप्रति जिम्मेवार हुन सकेन,
हजुर होइन सकेन। अब व्यवस्था हामी परिवर्तन गऱ्यौँ पटक पटक 10 वर्ष अवस्था जनजीविकाको कुरामा हाम्रो कतै पनि फोकसै भएन।
अवस्था परिवर्तन भएन।
अब हजुर
जस्तो अहिले हामी जस्तो भनौँ आर्थिक मन्दीको एउटा मारमा परिरहेको अवस्था छ, किसानले तरकारी फ्याँक्नु परेको छ, तरकारीको मूल्य नपाएको अवस्था, दुग्ध के अरे किसानहरूले दुधको मूल्य नपाएको अवस्था, दुधको भुक्तानी नपाएको अवस्था किसानहरूले छ होइन।
हजुर छ हजुर
यो र अर्कोतिर हाम्रो खुला सिमानाको कारणले गर्दा पारीबाट विभिन्न मालवस्तु आएको छ, भन्सार छली भइरहेको छ।
हजुर
यी सबै कुराहरू त वास्तवमा राज्यले बुझेको छैन।
यो त्यही त भयानक छ त। राज्यको ड्युटी के हो? त्यही चितवनमा चाहिँ अब उत्पादन भएको चाहिँ दुधलाई मार्केटिङ हामी गर्न सक्दैनौँ। त्यहाँ भएको गोलभेडा यहाँले भनिहाल्नुभयो, सब्जीको कुरा, ब्रोकाउलीको कुराहरू, काउलीको कुराहरू होइन। अब त्यहीँ अब भुम्ला जुलोमा फर्ने स्याउ जुन छ नि त्यो त होइन, अधिराज्यव्यापी त्यो त खान पुग्छ नि त होइन। त्यहाँको कुरालाई काठमाडौँ ल्याएर हामी किन बिक्री गर्न सक्दैनौँ? यहाँ चाइनिज स्याउहरू देख्छौँ, चाइनिज प्याज खाइरहेको छौँ हामीले चाहिँ, दिल्लीबाट अथवा चाहिँ कलकत्ताबाट आएको चाहिँ कुहिएको टमाटर हामीले खानु परेको अवस्था छ होइन। सारा कुराहरू छन्।
जस्तो अहिले हामीसँग तीन तहको चाहिँ यति बेला सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय पालिका तहहरू छन्, 753वटा शासन पद्धतिहरू छन् होइन, पालिकाहरू छन्।
हजुर हजुर गाउँ हजुर
यो के त यति धेरै सरकारहरू त छन् नि त।
अब यो त सरकार मात्रै भयो होइन। सिंहदरबारको अब भ्रष्टाचार चाहिँ अब त्यहाँ सरो भन्ने अब कुराहरू पनि सुनिन्छ होइन, गाउँ गाउँमा त्यो किसिमको। अब सबैभन्दा ठुलो कुरो चाहिँ डेमोक्रेसी भनेको यो सिस्टम अफ अकाउन्टेबिलिटी हो होइन। राज्य भनेको अभिभावक हो, राज्यको काम इन्फोर्सर हो, ल एन्ड अर्डरको कुरा हो, डेलिभरी गर्नुपर्छ, राज्यसँग भिजन चाहिन्छ, सारा कुराहरू छन् होइन। त्यही किसिमको बजेटहरू आउनु पऱ्यो, बहसहरू हुनु पऱ्यो, कानुनहरू बनेको छ त्यसलाई इन्फोर्स गर्नु पऱ्यो। अब हिजो अस्ति अब हेर्नुहोस् है, अब यो हिउँदे अधिवेशन पनि थोरै समय मात्रै अब उहाँ टाकटुक पारेर बन्द गरेर जाने कामहरू भयो। सभामुख अब 10 दिन जति बन्द गरेर चाहिँ विदेश घुम्नु जानुभयो होइन, त्यो पावर हस्तान्तरण पनि गर्नु भएन। 40-45वटा महत्त्वपूर्ण विधेयकहरू चाहिँ संसदमा चाहिँ पेन्डिङ भएको अवस्था थियो होइन, पेन्डिङ भएको। अनि हतार हतार फेरि अस्ति अब आवश्यक समयभन्दा अगावै 8-10 दिन अरू चल्थ्यो होइन, बजेट अधिवेशन बोलाउनुभन्दा अगाडि अरू 8-10 दिन सांसद चल्थ्यो होइन। अब त्यसलाई पनि बिना कारण बिना जस्टिफिकेसन होइन सरकारले चाहिँ आफ्नो अब खुसीले होइन, त्यो भनेको त जनताको चाहिँ अब आवाज बुलन्द गर्ने ठाउँ होइन, जननिर्वाचित प्रतिनिधित्व गर्ने जनताको चाहिँ त्यो राष्ट्रविरुद्धको अपराध हो, संविधान विरुद्धको अपराध हो होइन, राष्ट्रविरुद्धको अपराध भन्छु म चाहिँ।
संसद बन्द गर्नु भनेको
यो त ठुलो अपराध पतै हो त। भनेपछि योभन्दा अघिल्लो अधिवेशनमा एउटा मात्रै विधेयक पास गरेर तलब भत्ताहरू खाने काम भयो होइन। जननिर्वाचित प्रतिनिधिको ड्युटी त्यति हो त। कसैले बोल्यो बारेमा, कुनै राजनीतिक दलले बोल्यो? अहिले 3वटा भयो, अहिले चाहिँ होइन अलिकति बेसी भयो, तर 46वटा चाहिँ अब महत्त्वपूर्ण विधेयकहरू जुन अहिले यो हिउँदे अधिवेशनमा पारित गर्नुपर्ने थियो होइन, 10 दिन अगाडि नै त्यो बन्द गरेर हिँड्नुभयो। सभामुखले 10 दिन चाहिँ ताला लगाएर चाहिँ अब युरोपतिर कता जानुभयो होइन। त्यति बेला अब यो सबैले अब कानमा तेल हालेको अवस्था भयो र हजुर
हाम्रो संसदीय अभ्यासको औचित्य के त?
त्यही हुनाले यो चाहिँ अब जनताप्रति अकाउन्टेबिलिटी भएन।
सत्तापक्ष, प्रतिपक्ष र अरू दलहरू बिचको यो कटाक्षेप त्यहाँ संसदमा हुन्छ।
होइन होइन, त्यो त कटाक्ष त हुनुपर्छ नि, त्यो त बहस गर्ने ठाउँ त्यही हो नि त। त्यहाँ बहस नभएदेखि के सडकमा राको बाल्ने त, रेलिङ भाँच्ने होइन, त्यो हिजोकै अब हिंसाको चाहिँ अब अवस्थाहरू फेरि पुनरुत्थान गर्ने, त्यसलाई चाहिँ त्यो प्रश्न त यो पो त। भनेपछि संसद जनताको आवाज बुलन्द गर्ने ठाउँ, त्यो त नेपाली जनताको साझा घर हो, त्यो मूल घर हो नि त। मूल घरै बन्द गर्ने अवस्था त्यो त कारण चाहिन्छ नि त। बिना कारण बन्द गरेर आफू खुसी गर्ने, मन लागि गर्ने होइन, अब यो खालको कुराहरू छन्। र अब महत्त्वपूर्ण विधेयकहरू अब त्यो पारित गर्नुपर्ने थियो। अब टिआरसी विधेयकहरू अब त्यत्तिकै पेन्डिङको अवस्थामाहरू छ, सारा कुराहरू छन् होइन। अब जनजीविकाको कुराहरू कहिल्यै हामीले त्यहाँ चाहिँ उठेको देखेनौँ त्यहाँनिर। अब मेरो एरियामा अब एकजना मान्छे अब नाम किन लिनु, सांसद धेरै पटक, अहिले पनि छैटौँ पटक चाहिँ अब सांसद हुनुभयो होइन। अब यो 15-16 महिना अगाडिको निर्वाचन पछाडि हामी कसैले पनि उहाँको अनुहार देखेको छैन होइन। संसदमा चाहिँ बोलेको पनि सुनिँदैन होइन। अब फेरि सांसद हामीले निर्वाचन गरेर पठाएको व्यक्तित्व, उदाहरण इक्जाम्पल दिएको मैले, हामीले अनुहार देखेको छैन।
जनताबाट निर्वाचित भएर उहाँ
यसमा प्रश्न पनि हामी गर्दैनौँ। अब कहाँ छ के छ, हामीले पठाएको प्रतिनिधि खोइ
हाम्रो सांसद र विधायिकाहरूको जिम्मेवारी दायित्व के त भन्ने कुरा, उहाँहरू जसो जसो निर्वाचनमा जुन अब खेल गरेर जित्नुहुन्छ,
छैन, एकदमै छैन। जुन खालको कमिटमेन्ट बोकेर चाहिँ जानुभयो, बाचा गर्नुभयो उहाँहरूले होइन, मेनिफेस्टो बोकेर चुनावमा जानुभयो, अब त्यसको त 1% पनि कतै त सुनवाई हुँदैन। मैले इक्जाम्पल दिइहालेँ कि मेरो क्षेत्रको सांसद 16 महिना भोट निर्वाचन भएको अहिले कता हुनुहुन्छ कसैले पनि थाहा छैन। हामी जनता पनि फेरि के छ भने भोट हालेर पठाइदिने, प्रश्न नगर्ने खालको अवस्था भयो होइन। यसमा यो डेमोक्रेसी, लोकतन्त्र सुशासन र चाहिँ सिस्टम अफ अकाउन्टेबिलिटी हुनको लागि त जनचेतनाको कुरा पनि सँगसँगै रहेछ, जनता पनि त्यो स्ट्यान्डर्डमा चाहिँ आउनु पर्दो रहेछ होइन। म त अहिले यस्तो लागेको छ कि 60 लाखभन्दा झनै 50 लाख जति नेपाली जनताको यो माइन्डसेटै हामीले चेन्ज गर्नुपर्छ। लोकतन्त्रको यो भोट किन हाल्नुपर्छ होइन। यसमा चाहिँ यस्तो हाम्रो समाज यस्तो पनि छ कि एउटा चाहिँ सांसदको रोल के हो भन्ने कुरा समेत हामीले चाहिँ यो चाहिँ के भन्दा बुझेको छैन। यो त एउटा छुट्टै खालको एउटा चाहिँ हामीले चाहिँ यसमा चाहिँ अभियानै चलाउनुपर्छ। यो राजनीतिक दलको चाहिँ दायित्व थियो होइन, सरकारको दायित्व थियो, यो नागरिक समाज र चाहिँ अब मिडिया सबैको दायित्व थियो यो कुराहरू सिकाउने। भोट किन हाल्नुपर्छ त भन्ने प्रश्न समेत अब गर्नुपर्छ। एउटा संसदको रोल के हुन्छ, एउटा प्रधानमन्त्रीको रोल के हो, राइट टु भोटको अर्थ के हो, भोट हाल्ने एउटाले मात्रै सत्तामा पुर्याउने मात्रै हो त? यो कुरामा समेत अब गम्भीर बहस चाहिँ हामीले गर्नुपर्छ। 50 लाख जति नेपाली जनताको भोटर्सको चाहिँ माइन्डसेट चाहिँ हामीले चेन्ज गराउनुपर्छ। एउटा ठुलो न्युट्रल जमात चाहिँ अब हामीले काम गर्नुपर्छ। हाम्रोमा यस्तो भयो कि 7 पुस्तादेखि कङ्ग्रेसलाई हालेको कङ्ग्रेसलाई नै हाल्छु, 7 पुस्तादेखि चाहिँ एमाले हालेको एमाले नै हाल्छु, म त जन्मदै माओवादी माओवादी नै हाल्छु भोट भन्ने किसिमको होइन। त्यसमा के भन्दाखेरि गुड क्यान्डिडेट हो कि होइन, कस्तो क्यान्डिडेट हो, भ्रष्टाचारी हो कि राज्यले दण्ड गरेको हो कि अपराधी हो कि अथवा चाहिँ के छ कि, हामी कहिल्यै यो खालको बहसहरू टी हाउस अथवा कफी गफ हुन्छ नि, त्यहाँ पनि यो खालको चाहिँ बहस भएको म देख्दिनँ। त्यो त जनतामा त्यो खालको एउटा क्षमताको हामीले क्रिएट गर्नुपर्छ, अनि मात्रै सुशासन कायम हुन्छ। सुशासन भनेको त्यो फर्स्ट हामीले भोट हाल्छौँ नि, त्यहीँबाट सुरु हुने हो कि सुशासन चाहिँ। त्यो त राजनीतिक महत्त्वपूर्ण राजनीतिक अधिकार हो नि त। भोट हाल्नु अगाडि 1000 पटक सोच्नु पर्यो नेपाली जनताले, भोटर्सले। एक भोटले चाहिँ आफ्नो भविष्य, आफ्नो परिवारको भविष्य, राष्ट्रको भविष्य र आउँदो पुस्ताको भविष्यलाई समेत त्यसले चाहिँ इङ्गित गरेको हुन्छ नि त होइन। हामीले माथि राम्रो खालको मान्छे पठाउन सक्यौँ, राम्रो पोलिसी मेकर्स, अहिले 21st सेन्चुरीको चाहिँ आवश्यकता अनुसार जुन छ नि, 21st सेन्चुरीको चाहिँ यो विश्व व्यवस्थालाई बुझेको व्यक्तित्व, अहिलेको चाहिँ आइटीलाई बुझेको व्यक्तित्व, विश्व राजनीति बुझेको, भूगोल बुझेको होइन, त्यस्तो खालको एक्सपर्टहरूलाई हामीले माथि पुर्याउन सक्यो भने चाहिँ अब त्यो खालको पोलिसी बन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, भ्रष्टाचार पनि कम हुन्छ होइन। नैतिकवान मान्छेहरू माथि पठाउनु पर्यो। अब यो सुझबुझ चाहिँ नेपाली जनता
भ्रष्टाचारको जड के त? जता अहिले जहीँ तहीँ हामी पालिकादेखि सङ्घीय सरकारसम्म, प्रशासनसम्म, राजनीतिक तहमा जुन भ्रष्टाचार देखिएको छ, जुन यो आँकडा पनि बढ्दै गइरहेको देखिन्छ, अन्तर्राष्ट्रिय अध्ययनहरूले पनि देखाएको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यो रिपोर्ट बाहिर ल्याइसकेको छ।
अब यो हजुर, अब यो भ्रष्टाचार हजुर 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 हजुर
यो भ्रष्टाचार बढ्नुको कारण 1 2 3 भन्नु भने के भन्नुहुन्छ, के कारण?
भ्रष्टाचारको कारण भनेको त दण्डहीनताको पराकाष्ठा, राजनीतिक दाउपेच, राजनीतिक प्रोटेक्सन होइन, यो चाहिँ अब राजनीतिको चाहिँ अपराधीकरण।
जस्तो अहिले हामीले सरसर्ती हेर्दाखेरि अर्थतन्त्र पनि इन्फर्मल रूपमा अनौपचारिक अर्थतन्त्र, जहाँ चाहिँ भनौँ अर्थतन्त्रकोमा विभिन्न खालको चलखेलहरू भइरहेको छ, बिचौलिया बिचका मान्छेहरूले चलखेल गरिरहेका छन्।
हजुर, एकदम एकदम छ
यहाँले पनि भन्नु उनीहरूलाई राजनीतिक संरक्षण छ होइन, बिचौलियाहरूले देखिहाल्नुभयो विभिन्न तस्करीका काण्डहरू, भ्रष्टाचारका काण्डहरू, सुन काण्डहरू, एयरपोर्टका काण्डहरू, विभिन्न काण्डहरू मुलुक जेलिएको छ।
हजुर। अब यहाँ चाहिँ अब हजुर, अब हजुर अब दुई खालको कानुन अब हाम्रोमा भयो छ छ छ एकदम।
जस्तो सार्वजनिक जग्गाहरू हडप्ने जुन प्रवृत्ति देखियो, अनि खुला सिमानाको कारणले गर्दा जुन राजस्व भन्सार छलीका घटनाहरूमा अर्थ मन्त्रालय राजस्व अनुसन्धान केन्द्र के हेरिरहेको छ, भन्सार विभाग के हेर्छ भन्ने प्रश्न त उठि नै रहेको छ नि त। यस हरेक दिन हामीले यो प्रश्न उठाइरहेको छौँ, हरेक दिन यो कुरा भइरहेको छ।
अब यसको अर्थ चाहिँ हजुर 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 अब हाम्रो यसको अर्थ चाहिँ अब राजनीतिक भ्रष्टीकरण, राजनीतिक प्रोटेक्सन र दण्डहीनताको चाहिँ पराकाष्ठा। आफ्नो मान्छे, आफ्नो दलको मान्छे भइसकेपछि अब सत्ताले होइन, सत्ताधारी जो छ नि उसको खेमाको कुनै भोटर्स नजिकको मान्छे परेपछि सात खुन गरे पनि क्लिन चिट दिनेतिर हामी लाग्छौँ। सत्य तथ्य के हो होइन, अनुसन्धान हुन दिँदैनौँ, हस्तक्षेप गर्छौँ, माथिको आदेश भन्छौँ, माथिबाट फोन हान्छौँ, सारा तिकडम गर्छौँ होइन। न्यायपालिका पनि त्यही किसिमको भयो। यहाँ कुनै पनि चाहिँ राज्यका चाहिँ संयन्त्रहरू अब चोखो छैन। राजनीतिक भागभन्डा सबैभन्दा ठुलो कुरो, क्वालिफाइड होस् कि नहोस् उसलाई नियुक्ति दिनुपर्ने। भागभन्डा भनेको त्यही त हो नि। अहिले आएर पछिल्लो अवस्थामा नयाँ चाहिँ अब नयाँ शक्ति, वैकल्पिक शक्ति भनेकाहरूले पनि भागभन्डा चाहिँ अब खोज्नु थालेको अवस्थाहरू एकदम।
जस्तो अहिले नयाँ शक्ति, नयाँ राजनीतिक पार्टीहरू, नयाँ अनुहारहरू भनेकोमा
अनि उनीहरूले पनि भागभन्डा, अब एउटै मान्छेलाई यो अब नाम किन लिनु होइन, एउटै मान्छेलाई बितेको 3 वर्षमा 5 चोटि अपोइन्टमेन्ट, अहिले अब राष्ट्रिय सभामा समेत लगेको अवस्था छ। राजदूत पनि उनीहरूलाई हुनुपर्ने, अरू चाहिँ अब आयोगतिर पनि उनै जानुपर्ने। हुँदा हुँदा भर्खरै अब चाहिँ यो राष्ट्रपतिले चाहिँ अपोइन्टमेन्ट गर्ने एउटा पोस्टमा राष्ट्रिय सभामा समेत लगेको अवस्था छ होइन। अब यो के हो त यो भन्ने नाम नलिउँ, तर यस्तो किसिमको परिवेशहरू के हो त यो, यसमा कसैले पनि प्रश्न उठाएको छैन। फेरि कुनै सिभिल सोसाइटी, कुनै मिडिया अथवा चाहिँ दल, प्रतिपक्षको चाहिँ टेरिटोरीभित्रसम्म त्यो चाहिँ प्रश्न चाहिँ अब देखिएन उहाँहरूले उठाएको भनिसकेपछि यस्तो खालको एउटा मृत समाज भइसकेको छ नि त। समाज जिउँदो हुनुपर्छ सुशासनको लागि, लोकतन्त्रको लागि होइन। सिङ्गापुर अब बनाउँछौँ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर चाहिँ पहिले भाषण आएको, 46 सालमा पनि देखि अहिले क्रमशः आएको छ। हेर्नुहोस्, बेलम्चीको पानी नआएको अहिले कति सुरु गरेको 33 वर्ष भयो, 5 पटक उद्घाटन भइसक्यो, अहिले पनि बाटोमा पानी चुहिरहेको अवस्था छ। त्यसको कम्प्लिट कहिले हुने हो त्यो अब कसैले पनि यो कुराहरू थाहा छैन होइन। हुँदा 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 एकदम त्यो चुहावट अनियमित कहिले चाहिँ पर्मानेन्ट रूपमा चाहिँ आउँछ भन्ने कुरो कसैलाई पनि थाहा छैन।
त्यो चुहाट अनियमितता रोकिएकै छैन
उद्घाटन गर्ने 15 दिन आउँछ, त्यहाँबाट बन्द भइहाल्यो। अनि सँगसँगै अहिले अब साउथ एसियाकै स्विजरल्यान्ड बनाउँछु भन्थे होइन, अब जस्तै सिङ्गापुर बनाउँछु भनेर त अहिले पनि त्यो भन्ने नेताहरू त सत्तामै छन्, वरिपरि नै छन् नि त, उहाँहरू यो भाषण गर्ने। दाहाल पुष्पकमल दाहाल अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ, ओलीले पनि भन्नुभएको छ होइन, कृष्णप्रसाद भट्टराई अब उहाँ चाहिँ जानुभयो, उहाँले पनि भन्नुभयो सपना देखाउनु आएन सबैभन्दा पहिला। भनेपछि अहिले आएर 35 वर्षमा साउथ एसियाकै सबैभन्दा गरिब मुलुक भयो। 46 साल अगाडि अब साउथ कोरिया र जापानतिर हामी चाहिँ चामल निर्यात गर्दो रहेछौँ, भारतलाई चामल पठाउँदो रहेछौँ, अब टिबेटतिर पनि सब्जीहरू हामी चाहिँ पठाउने चाहिँ हाम्रो चाहिँ त्यो खालको क्षमता रहेछ। विदेशीलाई अनुदान दिएको मुलुक हो कि यो त राणाकालमा अथवा त्योभन्दा पछाडि पनि अमेरिकालाई समेत सहयोग, जापानलाई सहयोग गरेको छ। त्यो त इतिहास पढ्नु पऱ्यो नि त हामीले। हामी त त्यस्तो सेल्फ रिलायन्ट आत्मनिर्भर मुलुक हो नि त हाम्रो त हिजो इतिहासमा त। आज हामी कहाँबाट कहाँ पुग्यौँ होइन। साउथ एसियाकै सबैभन्दा गरिब मुलुक र 2 वर्ष अगाडिको एउटा ट्रान्सपेरेन्ट इन्स्टिट्युटको रिपोर्ट यहाँ अहिले सुरुमा भन्नुभयो, ठ्याक्कै नामै तोकेर त्यसमा के भनेको छ भने नेपालको प्रधानमन्त्री नै भ्रष्टाचारी हो भनेर स्पष्ट तोकेको छ।
भनेको कार्यपालिका तहमै भ्रष्टाचार बढी छ।
होइन, नामै तोकेको छ प्रधानमन्त्रीको, त्यति बेलाको जो हुनुहुन्थ्यो होइन, अहिलेको चाहिँ प्रधानमन्त्री नै अब चाहिँ भ्रष्टाचारी भन्ने किसिमको त्यो खालको चाहिँ अब त्यो आउनु भनेको त हाम्रो लागि त बेइज्जतीको कुरा हो नि त त्यो त होइन। हामी कहाँ थियौँ, अहिले कहाँ पुग्यौँ, यस्तो कुराहरू कहिले सदनमा बहस भएको छ? विदेश पोलिसी कहाँ थियो र कहाँ पुग्यो अहिले, यो कहिले सदनमा बहस भएको छ यो कुरा? फरेन पोलिसी खोइ, शान्ति क्षेत्रको कुरा खोइ, पञ्चशीलको सिद्धान्त खोइ, असमानताको कुरा खोइ, ठुल्ठुलो ट्याटर कुराको मात्रै गरेर हुने कुराहरू यो त्यो बारेमा खोइ त बहस आएको होइन। भारतको कुनै पनि दल, अमेरिकाको, बेलायतको कुनै पनि दल चाहिँ विदेश फरेन नीतिमा चाहिँ विदेश पोलिसीमा चाहिँ डिभाइडेड हुँदैन, ठ्याक्कै सबैको एउटै हुन्छ। हाम्रोमा चाहिँ कसैले के कुरा चाहिँ एउटा दलको एउटा छ, अर्को दलको अर्को छ होइन। अब हजुर
म यहाँसँग आउँछु। यहाँले धेरै चोटिलो अहिले मुलुकले भोगिरहेका समस्यालाई राम्रोसँग बुदागत रूपमा राख्नुभएको छ। राजनीतिक दल नै जिम्मेवार हुन सकेनन्, कार्यपालिका तह नै जिम्मेवार भएन भन्नुभएको छ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा मुलुकमा सुशासन किन कमजोर भइरहेको छ, भ्रष्टाचार बेथितिहरू किन बढिरहेको छ भन्ने नागरिककै प्रश्नलाई लिएर आज हामी यो कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अधिवक्ता डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले मुलुकको समसामयिक विषयवस्तु सुशासन किन दिन सकिरहेको छ सरकारले र आम नागरिकका समस्याहरू किन बढिरहेका छन् भन्ने विषयमा हामीसँग अधिवक्ता डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
जस्तो यहाँले राजनीतिक प्रणाली नै जिम्मेवार हुन सकिरहेको छैन, होइन, प्रशासनिक जगत जिम्मेवार हुन सकेन, त्यसकारण नागरिकले दुःख पाइरहेको अवस्था छ भन्नुभयो।
हजुर
यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय मानवाधिकारको पनि एउटा कानुनको विद्यार्थी, के छ हाम्रो अन्तर्राष्ट्रिय जगतमा हामी नेपाली नागरिकको एउटा कानुनी हैसियत, कानुनी राज्यको अवस्था के छ?
हजुर हजुर अब एकदमै भयानक छ। हाम्रो इज्जत जुन थियो, हिजो इज्जत थियो नि हाम्रो कुनै दिन, नेपाली भन्ने एउटा चाहिँ अब प्राइड थियो हाम्रोमा, होइन?
तर आज पनि हाम्रो राजनीतिक व्यवस्थाका नेताहरूले केही हामी गर्छौँ, मुलुकको लागि परिवर्तन गर्छौँ, मुलुकको अगाडि बढिरहेको छ भन्नुभएको छ नि त।
एकदम होइन होइन त्यो छ। हजुर हजुर अब हजुर अब त्यति साह्रो अब होपलेस त हुनु हुँदैन, आशा एकदमै गर्नुपर्छ, आशा जगाउने समय आएको छ, होइन?
आशा त गर्नु पऱ्यो नि त।
हजुर हजुर एकदम बाँड्न हुँदैन।
नागरिकलाई निराशा हामी चाहिँ मतलब बाँड्न हुँदैन।
तर पनि यथार्थ त यथार्थ नै हो। यथार्थलाई त हामीले चाहिँ अब बुराइले छोपेर कहिलेसम्म छोप्ने? नेताको भाषणले मात्रै त हुँदो रहन्छ। 60 लाखभन्दा बेसी मान्छे चाहिँ हजुर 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 एकदम सहकारी, हजुर
जस्तो यो वर्ष पनि तराईका हाम्रा आम नागरिकहरू, जनताहरू चाहिँ लघुवित्त होइन अथवा सहकारी, त्यसै गरी साउको यो ऋण ब्याजको कारण समस्या लिएर काठमाडौँमा त्यति जाडो महिनामा धरना गर्न आइपुग्नु भयो आम नागरिकहरू है।
हजुर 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 हजुर
त्यसै गरी यहाँ पनि हरेक दिन जस्तो आम नागरिकका समस्याहरू सडकमा पोखिएको अवस्था छ। यो समग्र अवस्था जुन छ यो किन बढिरहेको छ त?
हजुर। अब यो त सङ्घीयताको असफलता हो यो, जुन चाहिँ अब जिल्लाबाट जिल्ला जिल्लाबाट चाहिँ सब फर्स्ट कुरा त सङ्घीयता चाहिँ असफल भयो, सङ्घीयता कार्यान्वयन भएन। त्यो कुरा त जहाँ उठौँ तिन समाधान हुनु पऱ्यो नि।
के सङ्घीयता महँगो भयो?
सङ्घीयता महँगो भन्दा पनि महँगो त यो त खारेजै हुनुपर्छ भन्ने मेरो मान्यता हो। यो त हटाउनै पर्छ, होइन? त्यो निचोडमा चाहिँ सम्पूर्ण राजनीतिक दल चाहिँ एकजुट हुनैपर्छ।
सङ्घीयता भनेको त आम नागरिकको जनतासँग शासन लिएर गएको हो नि त, होइन?
हजुर हजुर होइन, त्यो हो। तर पनि हजुर पुराको, तर पनि त्यो सङ्घीयताले काम गरेको भए त अहिले चाहिँ मधेस र जिल्ला जिल्लाका चाहिँ ती सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, अब उखुका पीडितहरू छन् नि, मिटर ब्याजीको पीडितहरू, उहाँहरू चाहिँ लालटिन बालेर 35 दिनसम्म हिँडेर चाहिँ नाङ्गो खुट्टा चाहिँ काठमाडौँ केन्द्र धाउनु पर्ने अवस्था आउँदैन थियो।
सिंहदरबारलाई गाउँसम्म पुऱ्याएको हो, मिटर ब्याजीहरू।
सिंहदरबार किन आउनु पर्यो त? त्यहाँ लोकल स्थानीय निकाय छैन, प्रहरी, त्यहाँको लोकल प्रहरी छैन, प्रदेश प्रमुख छैन, प्रदेश सरकार छैन। प्रश्न यो हो नि त, यो किन भइराखेको छ भने त यो त एउटा गम्भीर आत्मसमीक्षा गर्ने बेला आएको छ, होइन? लाखौँ लाख पीडितहरू छन्, सहकारीको अरबौँ अरब चाहिँ घोटाला भएको कुराहरू छ, होइन? यो त एकदम राम्रो उद्देश्यले स्थापना भएको चिज हो सहकारी भनेको। गरिब जनताको चाहिँ पैसा गर्ने, लघुवित्त जस्तो कुराहरू थोरै 100 रुपियाँ दिनको चाहिँ कमाएर त्यति बचत गर्ने केही हुन्छ भनेर गरेको उद्देश्य हो नि त। यो त एकदमै यो ह्युमनिस्टिक भ्यालुबाट आएको कुरा हो। तर यस्तो यसलाई चाहिँ दोहन गरियो, यस्तो मिसयुज गरियो कि थोरै मान्छेले चाहिँ यसलाई चाहिँ अब उ गरेर चाहिँ अब उद्योग बनायो, होइन? ओभरनाइट धनी बन्ने, टाकटुक पार्ने, जम्मा गरेर भाग्ने किसिमको परिपाटी आयो। यसमा सबै दलका मान्छेहरू चाहिँ, दलहरू नै अब यसमा चाहिँ उ छ, दलका मान्छेहरू यसमा चाहिँ संलग्न भएको अवस्थाहरू छ, होइन? गम्भीर छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ यसमा चाहिँ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ। अहिले संसद पनि अब त्यो बन्द भयो नि, समयभन्दा अगाडि नै बन्द भयो, अहिले हिउँदे अधिवेशन बन्द गर्यो। त्यसको अर्थ पनि अब विपक्षी दललाई चाहिँ अब अलिकति त्यो चाहिँ उहाँको चाहिँ विपक्षी दलको चाहिँ आवाजलाई चाहिँ अब मत्थर पार्नको लागि भन्ने एउटा आङ्कलन पनि गरिँदैछ, होइन? नेपाली कङ्ग्रेसले जुन चाहिँ अब समिति बनाउनुपर्छ, छानबिन गर्नुपर्छ, यसमा चाहिँ संसदीय समिति बनाऊ भन्ने किसिमको चाहिँ कुराहरू उठाएकै विषयवस्तुलाई लिएर चाहिँ अब यो संसद चाहिँ अहिले चाहिँ भएको छ। यस्तो कुरामा राज्य सत्ता भागेर हुन्छ त? राज्य किन चाहियो नत्र भने? सरकार किन चाहियो? प्रहरी प्रशासन किन चाहियो, होइन? भनेपछि उजुरी परेको छ, सारा कुराहरू छन्, पीडितहरू त्यही छन्, पीडक पनि यही छन्, पीडक सत्ताकै वरिपरि छ, पीडितहरू सडकमा छन्, कोही अब चाहिँ कोही बिरामी छन्, होइन? खर्च गर्ने ऊ छैन, पैसा छैन, कोही हस्पिटलमा छन्, कोही कता छन्, दुई छाक के लाउँ के खाउँ भन्ने कुरा अवस्थामा पुगेको छ। भनेपछि यो के राज्य यस्तो हुन्छ त, होइन? उजुरी परिसकेपछि छानबिन गर्नुपर्छ। यो त संसदमा उठिरहनु पर्ने विषय नै थिएन। यदि हाम्रो चाहिँ राज्य सत्ता संयन्त्र, राज्यको संयन्त्र छ नि, यो चाहिँ सशक्त भइदिएको भए यसले आफ्नै तरिकाले फङ्सनिङ गरिरहेको भए यो संसदमा कुरा उठ्ने कुरा होइन नि, यो त अरू कुरा छैन संसदमा। यसको अर्थ यो संसदमा कुरा उठ्नुको अर्थ नि यो भनेको चाहिँ हाम्रो राज्यको संयन्त्रले काम नगरेको, संयन्त्र भनेको हो प्रहरी प्रशासनले काम नगरेको, इन्भेस्टिगेटिभ बडीले काम नगरेको, स्थानीय निकायको त्यो चाहिँ अब त्यो तालुकदार त्यो निकायको छ उनीहरूले काम नगरेको अवस्था हो नि त यो त।
भनेको राज्य संयन्त्र असफल भएको हो।
यदि त्यो त्यहीँ सल्टिनु पर्ने, जहाँ उजुरी पऱ्यो त्यहीँ छानबिन गरेर त्यो त कारबाहीको दायरामा ल्याउनु पर्ने कुरा हो नि त। न्याय पाउनको लागि मान्छेले सडकमा जानुपर्छ, बलात्कारका पीडितहरू चाहिँ के छ चाहिँ अनसन बस्नुपर्ने अवस्थाहरू, यो सारा कुराहरू छन्। हामी गएर चाहिँ सडकमा चाहिँ अब चाहिँ कराउनु पर्ने अवस्थाहरू छ, न्याय दिए न्याय दिए भन्नुपर्ने अवस्थाहरू छ भनेपछि यो त दण्डहीनताको पराकाष्ठा हो नि त, होइन? भनेपछि संसदीय समिति एउटा बनाऊ भनेर चाहिँ यो त प्रतिपक्षको मात्रै आवाज होइन नि त, यो त नेपाली जनताको आवाज हो, पीडितको आवाज हो, सिस्टमको कुरा हो, यो त आउँदो पुस्ताको भविष्यको कुरा हो नि त, कानुनको शासनको कुरा, सुशासनको कुरा त्यहीँबाट सुरु हुन्छ है। हजारौँवटा चाहिँ यो चाहिँ परेको छ, नालिस परेको छ, उजुरी परेको छ, मेरो यति खाइदियो भनेर मान्छे सडकमा आइरहेको अवस्था छ, सर्वत्र चाहिँ हल्ला भएको छ, दुनियाँ मिडियाले चाहिँ फुकेको छ, सारा कुराहरू छ। सरकार भन्छ कि यहाँ चाहिँ कसैले केही गरेको केही नभए जस्तो ढुक्क बसेको छ, होइन? उदाहरणको लागि गृहमन्त्रीकै हकमा पनि त्यो कुरा आयो नि त, होइन? अहिले संसदको कुरा त समितिको कुरा त उहाँको हो नि त त्यो त, होइन? तर यसमा चाहिँ म चाहिँ के भन्छु भने गृहमन्त्रीको मात्रै होइन, उहाँको हकमा त हुनैपर्छ, उहाँको सम्पूर्ण टिम अब त्यो पार्टीको चाहिँ टिमै एक किसिमको चाहिँ त्यहाँ चाहिँ त्यो आयो कुराहरू, होइन? क्लिन चिट लिनैपर्छ। दोषी निर्दोष भनेको मिडियाले अथवा चाहिँ कसैले गर्ने होइन, यो त भोलि अनुसन्धानबाट आउने कुरा हो, यो न्यायिक निरूपणको विषयवस्तु हो नि त यो त, होइन? कि संसदीय छानबिन समिति बनाउनु पर्यो, होइन भने शक्तिशाली एउटा चाहिँ न्यायिक निरूपण आयोग होइन, नागरिक आयोग बनाएर यसलाई चाहिँ गर्नुपर्छ। यसमा गृहमन्त्री अथवा उहाँको टिमको मात्रै कुरा होइन कि समग्रमा यो समस्या किन आयो, के कारणले आयो, यसमा चाहिँ यो कसले गर्दैछ, साँच्चैको पीडित हो कि होइन, पीडकहरू के गर्दैछन् त, किन यस्तो भयो भन्ने कुराको समेत एउटा वे आउट दिन सक्ने गरी एउटा स्ट्रङ एउटा म्यान्डेट दिएर त्यो खालको एउटा शक्तिशाली अब नागरिक आयोग बनाउने हो कि अथवा चाहिँ संसदीय अब समितिबाटै गर्ने हो, होइन? यसमा बृहत एउटा सहमतिबाट यो चाहिँ अगाडि बढ्नुपर्छ। यो
जस्तो अहिले सहकारीको विषयमा त्यो ठुलो गम्भीर समस्या किन आयो त?
हजुर, अब यो चाहिँ अब हजुर हजुर
जस्तो सहकारी विभाग छ, सहकारी मन्त्रालय छ, नेपाल सरकार अर्थ मन्त्रालय, यहाँले भन्नुभयो प्रहरी प्रशासन, सबै हुँदाहुँदै पनि नागरिकका समस्या झन्झन बढेर गयो।
अब यो चाहिँ अब असफल राष्ट्रकै अब यो चाहिँ सूचक हो यो, होइन? सबैभन्दा ठुलो कुरो त एकदम हजुर छ यो हजुर।
जहाँ राष्ट्र ब्याङ्क छ, नियामक निकायहरू छन्, होइन? जसरी अर्थतन्त्रमा जब यहाँले जुन कुरा उठ्नुभएको छ, यहाँ
अब यो नियामक निकायहरू चाहिँ असफल भएको अवस्था एकदम
अधिवक्ता पनि हुनुहुन्छ, होइन? एउटा कानुनी राज्यको हामी परिकल्पना गरिरहेका छौँ भने हाम्रा नियामक निकायहरू राष्ट्र ब्याङ्क अथवा सहकारी विभाग, राजस्व अनुसन्धान केन्द्र लगायतका जुन सम्पत्ति शुद्धिकरण, अख्तियार अनुसन्धान आयोग लगायतका संस्थाहरू छन् नि त,
हजुर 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 छन्, तर यो उहाँहरूले आफ्नो भूमिका निभाउनको लागि असफल हुनुभयो। यो एक्सेसिभ
अख्तियारको भूमिकालाई कसरी हेर्नुहुन्छ? जस्तो मैले आम नागरिकको प्रश्न सोधेँ,
पोलिटिकल अनि यो अख्तियारले काम गरेन, यो त खारेज योग्य भन्छु कि फन्डामेन्टल चेन्ज गर्नुपर्छ। यसको म्यान्डेट अनुसार यो शक्तिशाली एउटा निकाय हजुर होइन दबाब लिने यसो छ, दबाबमा चाहिँ काम गर्नु भएन, दबाब दियो भने जनताकोमा जानुपर्छ।
तर अख्तियार पनि त दबाबमा छ नि त, राजनीतिक दबाबमा छ नि, हस्तक्षेपमा छ, अथवा राजनीतिक व्यक्तिहरू नै त्यहाँ चाहिँ नियुक्ति भएर गएका छन्।
हजुर यो हजुर अनि सुरुवात यहीँबाट त हो नि, एक्सेसिभ पोलिटिसाइजेसन भनेको त्यही त हो नि, राजनीतिक भागबन्डा, आफू सत्तामा हुँदा आफ्नो मान्छे चाहिँ लगिराख्नु पर्ने, आफ्नै मान्छे त्यहाँको आयुक्त अथवा सदस्य बनेर पठाउनु पर्ने अवस्थाहरू हरेक संवैधानिक निकायमा। अहिले त यो त न्यायपालिका समेत प्रवेश गरेको अवस्था छ। आफूलाई प्रोटेक्सन गर्ने मान्छे चाहियो नि त, सबैले अपराध गरेको छ, सबै मुछिएको छ, सर्पले सर्पको खुट्टा दिएको छ भने जस्तै एउटा दलले अर्को दलको चाहिँ अब त्यो मिलेरै खाएको कुरा छ नि त्यो त। 35 वर्षसम्म यो त सामूहिक अपराध भयो नि त्यो त, एउटा मात्रै चोखो होइन नि त यहाँ त। 35 वर्ष जुन हामीले डेमोक्रेटिक एउटा भ्यालुज नर्म त्यो एउटा संस्कार विकास गर्नुपर्ने हो नि त, राजनीतिक संस्कार होइन, डेमोक्रेसी ह्युमन राइट्स भनेको संस्कारको कुरा हो, बानीको कुरा हो, हामी अभ्यस्त भइसक्नुपर्ने हो नि त। हामीले यसमा केही पनि सिकेनौँ भन्नुको अर्थ यही नै हो, किनकि 35-36 वर्षमा जुन हामीले भोग्यौँ देख्यौँ, यो त एउटा यो दलहरू अथवा नेतृत्वहरूले गरेको राष्ट्रविरुद्ध गरेको एउटा सामूहिक अपराध थियो। यो कलेक्टिभ एउटा चाहिँ क्रिमिनल एक्ट हो नि त, जनता विरुद्धको, राष्ट्र विरुद्धको हो होइन। त्यसो हुँदाखेरि यो संवैधानिक अङ्गहरूलाई नि अख्तियार होइन, यहाँले भन्नुभयो, यसलाई अझ चाहिँ अटोनोमस स्वतन्त्र बनाउँदै लानुपर्ने हो नि त। हामीले त संविधान अनुसार काम गर्नुहोस् है, कम्प्रोमाइज नगर्नुहोस् है, होइन, नियमभन्दा बाहिर छ भने प्रधानमन्त्रीको आदेशलाई समेत इन्कार गर्नुहोस् है भन्ने कुरा संविधानले भनेको छ। संविधान कानुनको उद्देश्य त्यो अटोनोमस भएर इन्डिपेन्डेन्ट शक्तिशाली, उसले चाहिँ क्वेसन नगर्नु सक्ने कुनै व्यक्ति र निकाय छैन नेपालमा। के हेरेर बसेको छ? भ्रष्टाचारको मुद्दाहरू टेरामोक्स काण्ड होस् कि यति उम्नी होस् कि होइन, अब गिरिबन्धु टिस्टको कुरा हुन् कि, बाल मन्दिरको त्यो जग्गाको कुरा हुन् कि होइन, यो त हजारौँ हजार चाहिँ हेक्टर जमिनहरू चाहिँ व्यक्तिको कब्जामा पुगेको, तलदेखि माथिसम्म त्यो किसिमको भ्रष्टाचार भएको छ भनिसकेपछि के त, खोइ त यो हो नि त प्रश्न। अनि म त भन्छु कि केलाई रिफर्म गर्नुपर्छ होइन, होइन भने यसलाई चाहिँ यो खारेज योग्य एउटा अब संस्था जस्तो मलाई लाग्छ।
प्रशासनले कसरी काम गरिरहेको छ? जस्तो हामी कहाँ जस्तो भनौँ सिंहदरबार अथवा प्रशासनिक तह छ नि, निजामती चाहिँ कर्मचारी तन्त्र छ होइन, जहाँ कार्यपालिका छ, व्यवस्थापिका छ भने किन चाहिँ यो खालको यति धेरै विकृतिका नागरिक चल?
हजुर हजुर। अब यो त फेरि त्यहीँ पुग्नु पऱ्यो कि राजनीतिक भागभन्डा जुन राणाकालीन एउटा मेन्टालिटीबाट नि हामी माथि उक्लेको छैन। राणाकालमा जुन खालको एउटा हुकुमी शैली थियो त्यो खालको परिवेशबाट हाम्रा दलहरू नेता नेतृत्व त्यो हुनको लागि त डेमोक्रेसी चाहिँ फ्लाउरिस हुनको लागि त नि त्यो त दलहरू पनि लोकतान्त्रिक हुनुपर्छ, लोकतान्त्रिक आचरणबाट अगाडि बढ्नुपर्छ दलहरूले पनि, त्यसको नेतृत्व झनै साधकी हुनुपर्छ। यो खालको परिवेश त हामीले देख्दै देखेनौँ नि त।
अनि अर्को एउटा विषय, दलकै उच्च नेतृत्व चाहिँ बढी भ्रष्टाचारमा मुछेको देखियो, काण्डहरूमा मुछेको देखियो अधिकांश राजनीतिक पार्टीहरूमा।
हजुर।
अब त्यसमा नयाँ पुराना सबै हुन सक्छन्।
अब यसमा चाहिँ त्यही हुनाले त अख्तियार असफल भयो होइन। दलको नेतालाई नेतृत्व नेतालाई छुँदै नछुने, सामान्य कर्मचारीलाई छुने, दलको चाहिँ आसेपासे माथिल्लो लेभलको पऱ्यो भने जेलमा परे पनि हस्पिटलमै बास हुने, दुई किसिमको कानुनको व्यवस्थाहरू भयो।
अब एउटा राजनीति गर्ने व्यक्तिहरूमा एउटा साधकी, त्याग, एउटा जनताप्रतिको एउटा भनौँ न जिम्मेवारी त देखिएन नि, देखियो
त्यो त्यही हुनाले हाम्रो यो दुर्गति भएको, विश्वमा हाम्रो चाहिँ इज्जत यसरी धुलिसात भएको, हाम्रो पासपोर्टको मूल्य कुनै छैन। विश्वले हामीले अहिले कसरी हेर्छ भने नि यो त श्रम चाहिँ अब लेबरहरूलाई चाहिँ निर्यात गर्ने मूल्यको रूपमा चाहिँ हामीलाई चिन्छ। अमेरिका अथवा बेलायत हामी जाँदाखेरि पनि हाम्रो त्यहाँ हैसियतै छैन। तपाईँ कतै भाग्नु त हुन्न, तपाईँ हाम्रो पासपोर्ट हेरेर क्या तपाईँ साँच्चैको चाहिँ पढाउने मान्छे हो, तपाईँ यतै पढेर फर्केको हो भनेर मलाई प्रश्न गर्छ। मैले त बेलायतमै पढेको, अहिले पनि इमिग्रेसन मलाई त्यो प्रश्न गर्छ। वर्षौँ त्यहाँ बसेँ म, वर्षौँ अब त्यहाँ म पढेँ, मैले पोस्ट डक्टरेट पिएचडी सबै मैले उतै गरेको अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनमा। अहिले पनि वर्षमा एक दुईचोटि कन्फरेन्स त्यहाँ आफ्नो कामले जाँदाखेरि त्यो खालको चाहिँ मलाई अहिले प्रश्न हुन्छ, तपाईँसँग इङ्ग्लिस बोल्नु आउँछ तपाईँलाई, अथवा तपाईँले यतै पढेको हो र तपाईँ यता भाग्ने त होइन भन्ने किसिमको प्रश्न। हेर्नुहोस्, त्यो भनेको हाम्रो इज्जत भनेको त नि, हाम्रो आत्मसम्मान इज्जत भनेको त राष्ट्र यो देशभित्रैबाट सुरु हुने हो नि त।
हो। आज पनि हाम्रा उच्च तहका कर्मचारीहरू चाहिँ आज पनि यहाँ भनौँ न एउटा जिम्मेवारी छोडेर जिम्मेवारीमा रहेका उच्च प्रशासक हुन् अथवा राजनीतिक कर्मीहरू हुन् अथवा खेलाडी अथवा पत्रकार सबै भनौँ न एउटा यहाँ एउटा जुन सम्मान साथ बसेका व्यक्तिहरू पनि विदेश पलायन हुने क्रम देखिएको छ नि त, छैन?
हजुर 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 हो एकदम यो चाहिँ हजुर
अब त्यही युवाले पनि देशमा विभिन्न भनौँ विदेशमा विभिन्न शास्ति भोगिरहेको अवस्था छ।
छ छ
आज खाडी मुलुकमा, मलेसियामा, कतारमा हेर्नुहोस् न, अनि साउदी अरबमा कुन अवस्था छ, जहाँ आज अब तपाईँ त अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि, आज ती मुलुकहरू द्वन्द्वको चपेटामा पर्न सक्ने सम्भावना देखिएको छ, परि नै रहेको छ होइन।
हजुर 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 छ, परि नै रहेको छ, परिरहेको छ।
इजरायलमा त्यो घटना भयो होइन, रसिया र युक्रेनको जुन हालको युद्ध चलि नै रहेको छ।
हजुर हजुर
भनेपछि अब यो जुन खाडीमा मध्यपूर्वमा देखिएको जुन तनावले हाम्रा युवाहरू बढी मारमा परिरहेका छन्, त्यही युवाले कमाएको रेमिटेन्सले यो देश चलिरहेको छ भने खोइ त त्यो युवालाई ध्यान दिएको
हजुर हजुर छ, चलेको छ। अब त्यो यही त हाम्रो असफल यही छ। सबै राज्यको यस्तो पोलिसी भइदियो नि, सोच सबै गइहालोस्, कार्यकर्ता दासहरू मात्रै यहाँ बसोस्, यास्मिनहरू मात्रै बसोस्, अलिकति पढिरहेको सबै भागिहालोस्, किनकि यहाँ विरोध गर्ने कोही पनि नहोस् भन्ने सोचबाटै अहिलेको सत्ताधारीहरू अगाडि बढेको हो कि भन्ने हुन्छ। यही नै अडाउनु राखौँ होइन। अहिले चाहिँ युनिभर्सिटीको डिपार्टमेन्टहरू खाली छ, जोग्राफी हिस्ट्रीमा चाहिँ कुनै विद्यार्थी छैन अहिले, इन्जिनियरहरू समेत त्यो खालको क्राइसिस आयो भन्ने किसिमको आएको छ पुलचोकमा। भनेपछि के हो त, खरबौँ खरब रुपियाँ चाहिँ हाम्रो चाहिँ बाहिर जान्छ यसरी पढ्नेको हिसाब किताबले पनि होइन। अब नो अब्जेक्सन लेटर लिनेको त कति कति क्यु लाग्नुपर्छ, बिहान 4 बजी उठेर लाइन लाग्नुपर्ने अवस्थाहरू छ विदेश जानको लागि।
विदेश जानको लागि।
अनि यो सरकार अझै के गर्छ, अब हाम्रो 700 भन्दा बेसी मान्छे चाहिँ युक्रेन युद्धमा चाहिँ फँसेको अवस्था छ। अब रसियासँग श्रम सम्झौता गर्दैछ। हाम्रो नवीन जोशीहरू कता छ इजरायलमा चाहिँ अब जुन चाहिँ भएको अहिलेको कहानी हो त्यो होइन। भनेपछि अब यस्तो किसिमको छ र पलायनवादी मानसिकताबाट चाहिँ हाम्रो सत्ता नै एकदमै ग्रस्त छ।
अरू कुरा तपाईँले विदेश पनि अध्ययन गर्नुभयो, जस्तो अहिले अस्ट्रेलियामा, अमेरिकामा, युरोपमा चाहिँ यहाँका भनौँ न धेरै पैसा कमाउने, आर्जन गर्ने अथवा प्रशासकहरू, राजनीतिक नेतृत्वहरू, व्यापारी, व्यवसायी, उद्योगीहरूले पनि विदेशमा घर जग्गा किन्ने होडबाजी चलिरहेको छ। त्यसले गर्दा पनि यहाँ अहिले हाम्रो यहाँको घर जग्गाको मूल्य घटिरहेको छ भन्ने कुरा पनि आइरहेको छ।
होइन, त्यो एकदमै फ्याक्ट हो। हामी त पलायनवादी मान्छे कसरी यो देश छोडिहाल्यौँ होइन भन्ने।
जसरी पनि अब जस्तो यहाँका नेताहरूले पनि, कर्मचारीहरूले पनि आफ्नो छोराछोरी मार्फत विदेश पैसा पठाउने अनि विदेशमा घर किन्ने, जग्गा किन्ने र उतै चाहिँ अब त्यहाँबाट भनौँ न पलायन हुने र आफूले कमाएको रकम उतै लाने, देशको पैतृक सम्पत्ति पनि उतै विदेशै पलायन गराउने जुन तथ्यहरू बाहिर आइरहेको छ नि, यो चाहिँ के हो त?
हजुर हो अब हजुर हजुर, यो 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 एकदमै फ्याक्ट हो। अब अरूको त के छोडिदिउँ, सर्वसाधारणको त छोडिदिउँ कुरो, हाम्रा 90% नेता नेतृत्वहरूको अब सबैको छोराछोरी बाहिरै छ, विदेशमै घर छ।
विदेशमै घर छ
माओवादी केन्द्रका अब हिजो 10 वर्ष अब राजनीति गरेर आएको, परिवर्तन गर्छौँ भनेर आएका हुन् नि, उहाँहरूको म्याक्सिमम् नेता नेतृत्वको चाहिँ अब छोराछोरी कोही अमेरिकामा छन्, कोही बेलायतमा छन्, होइन?
र विदेशी ब्याङ्कमा रकम राखिएको छ।
अनि अब रकम अब त्यो हजुर हजुर हजुर
अब यहाँ सम्पत्ति देखाउन नसक्ने अथवा सम्पत्ति स्रोत लाग्ने अथवा भनौँ विभिन्न तहबाट कमाएको हुन्छ नि, भ्रष्टाचार गरेर विभिन्न खालको उतार चढावलाई ल्याएर कमाउनेहरू काण्डहरू, ती रकम चाहिँ अहिले विदेशी ब्याङ्कहरूमा छन्।
एकदम हजुर, होइन त्यो सबै हजुर हजुर।
चाहे त्यो उद्योगिक व्यापारीको नाममा, लगानीको नाममा गएको होस्, चाहे विभिन्न तहबाट अथवा विद्यार्थीको रूपमा गएको होस्,
अनि सबैभन्दा ठुलो कुरो आफ्नो सन्तान पठाउने, अनि त्यस पछाडि भ्रष्टाचार गरेको पैसा चाहिँ उहाँ सन्तानको नाममा उहाँ राख्ने, होइन? अनि छोराले अथवा छोरीले उताबाट त्यसलाई व्हाइट बनाएर यता पठाउने कुराहरू त एकदमै फ्याक्ट हो। अहिले स्विस ब्याङ्कमा नेपालीहरूको पैसा 1000% बढेको छ 46 सालदेखि यता, त कसको त त्यो पैसा कसको हो त्यो? त्यसो हुँदाखेरि अब यस्तो खालको एउटा पोलिसी
यहाँका ब्याङ्कहरू खाली हो भने उताका ब्याङ्कहरू पैसा पठाउने।
उता जाने भनेपछि आफ्नो सन्तानलाई उता राख्ने, यहाँ भ्रष्टाचार गरेको पैसा बोरामा उता अब विभिन्न हजुर
त्यस्तो व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणले अथवा कानुनी दायरामा, कारबाहीको दायरामा ल्याउने अथवा त्यसो भने सम्पत्तिको स्रोत नखोलेको रकमलाई त कमसेकम राज्यले निगरानी गर्न सक्छ नि त।
होइन यसको लागि चाहिँ हजुर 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 अब यसको लागि चाहिँ के छ भन्दा हजुर अब सत्ताधारी यिनै हुन्, अख्तियार यही हो, सम्पत्ति शुद्धिकरण अब यही हो, होइन?
के लगानीको वातावरण बनाउनु पर्यो?
हाम्रो संरचना यही हो, हाम्रो सोच यही हो, नेता नेतृत्व यिनै हुन्, होइन? अब उनीहरूले यो गर्नु दिन्छ र यही परिस्थितिमा यो सम्भव छ र भन्ने कुराहरू पनि छन्, होइन? तर 46 साल पछाडि सत्तामा बसेका अब सम्पूर्ण चाहिँ जो जति छन् उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जुन अहिले आवाज उठेको छ, होइन? अब यो चाहिँ अत्यन्तै अब यो चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। शक्तिशाली एउटा चाहिँ 21 जनाको चाहिँ नागरिक आयोग बनाउनुपर्छ, न्यायिक आयोग जस्तो बनाउनुपर्छ, होइन? त्यसलाई चाहिँ र उसलाई चाहिँ रिच गर्नु नसक्ने कुनै ठाउँ छोड्न हुँदैन। विदेशमा भएको सम्पत्ति होस् कि यहाँको नेता नेतृत्व 46 सालदेखि सत्ताको नजिक भएको आसेपासे 7 पुस्तासम्म वडा अध्यक्षदेखि लिएर माथिसम्मको, होइन? अब सम्पूर्णको चाहिँ सम्पत्ति उच्च प्रशासक, प्रहरी प्रशासनको उच्च प्रशासक रिटायरीदेखि लिएर सर्वोच्चको चाहिँ अब एकदम होइन न्यायाधीशदेखि लिएर सम्पूर्णको चाहिँ सम्पत्ति चाहिँ लेखाजोखा गर्नुपर्छ, होइन?
प्रहरी, आर्मी लगायत
झन्डै 5000 जतिको छानबिन गर्नुपर्छ।
जस्तो न्यायाधीश, न्यायकर्मीहरू होइन, कानुन व्यवसायीहरू, हरेक पेसा व्यवसायमा लागेका
एकदम त्यो यस एकदम एकदम होइन, यसो छ होइन, सुशासनको लागि हाम्रो सूत्रपात त्यहीँबाट गर्नुपर्छ। मल्लिक आयोगको त्यो प्रतिवेदन चाहिँ गर्नुपर्छ, त्यो 46 सालको, 46 सालपछि आएको 63 सालमा आएको रायमाझी आयोग समेत उ गर्नुपर्छ र त्यो 21 जनाको शक्तिशाली एउटा न्यायिक चाहिँ एउटा नागरिक आयोग बनाएर त्यसलाई चाहिँ ब्रोड म्यान्डेट दिएर चाहिँ अगाडि बढ्नुपर्छ र भविष्य बाटोमा अख्तियार खारेज गरेर त्यही नागरिक आयोगलाई चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट एउटा चाहिँ उसको रूपमा चाहिँ अगाडि अख्तियारको समेत अख्तियारी दिएर त्यसैले अगाडि बढाउने हो कि, मेरो त यस्तो खालको प्रपोजल छ।
हस्, निश्चय अत्यन्तै गम्भीर जुन आम नागरिकले भोगिरहेका समस्याहरू, सुशासन कमजोर भइरहेको र विदेशमा रहेका नेपालीहरूले दुःख पाइरहेको, विभिन्न खालको द्वन्द्वको शिकार भइरहेको विषयमा गम्भीर रूपमा उठाउनुभयो। आज आम नेपाली घर आँगनको समस्या हो। हाम्रा चाहिँ आम नेपाली घर आँगनमा आज भनौँ न ज्येष्ठ नागरिकहरू बुवा आमा मात्रै हुनुहुन्छ, आफ्ना छोराछोरी बाहिर विदेश जान बाध्य छन्, खेतबारी बाँझा छन् लगायत विषयहरू धेरै छन्। आज न्यूज 24 टेलिभिजनले 14 वर्ष पुरा गरी 15 वर्ष प्रवेश गरेको अवसरमा सुशासन र नागरिकको आवाजको रूपमा तपाईँले महत्त्वपूर्ण विषयहरू राख्नुभयो, यसप्रति हामी धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्कार। नमस्कार।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले नागरिकको आवाजका रूपमा अधिवक्ता नागरिक समाजको तर्फबाट डाक्टर ज्ञान बस्नेत, उहाँ अन्तर्राष्ट्रिय मानवाधिकार कानुनका जानकार पनि हुनुहुन्छ र सरकारले सुशासन दिन सकिरहेको छैन, नागरिकहरू विभिन्न खालका समस्यामा परिरहेका छन्, भुइँ मान्छेका समस्याहरू अनेक छन् जहाँ राज्य गम्भीर बन्न सकिरहेको छैन, जहाँ सार्वजनिक प्रशासन गम्भीर बन्न सकेन भन्ने कुरा उठेको छ। यी महत्त्वपूर्ण नागरिकका आवाजहरूलाई हामी आगामी कार्यक्रम श्रृङ्खलाहरूमा पनि उठाउने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि शुभकामना दिँदै आजको लागि इस्यु अफ the डेबाट बिदा माग्छौँ। नमस्कार।